स्थानीय प्रदेश र सङ्घबीच शिक्षामा समन्वय भयो भने मात्रै शिक्षा सुदृढ हुन्छ। हाम्रो शासकीय स्वरूप, हाम्रो शासकीय तह सबैको उत्तरदायित्वको बारेमा यसले व्याख्या गरेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनका धेरै कुराहरूलाई हामीले लागू गर्यौँ भने हाम्रो शिक्षा हामी धेरै व्यवस्थित गर्न सक्छौँ। यो ऐन बनाइसकेपछि पनि हामीले कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा आज नै सोचिएन र आजको अवस्थालाई मात्रै हामी आकलन गरेर भोलिको भविष्यलाई निष्कर्ष ननिकालिकन बनायौँ भने त्यो फेरि कार्यान्वयन गर्नका लागि अप्ठ्यारो हुन सक्छ है भन्ने कुरामा पनि ख्याल। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन यसले निःशुल्क र अनिवार्य गर मात्रै भनेको छैन, यसले तीनटा तहबीचको समन्वयको कुरा गरेको छ। विधेयक हामी समयमै सम्पन्न गर्छौँ भन्ने कुराका आधारमा समितिले एउटा कार्ययोजना समेत निर्माण गरेको छ। अहिले मन्त्रालयको तर्फबाट धेरै कुरा भन्नुभन्दा पनि समितिले नै एउटा निष्कर्षमा पुग्नुपर्छ, किनकि संसद र संसदीय समिति आफैमा सर्वोच्च अङ्ग हो, खास गरी विधेयक निर्माणको लागि। त्यसैले यहाँले दिनुभएको निष्कर्ष, यहाँले राख्नुभएका धारणाहरूलाई मन्त्रालयले स्वीकार गरेरै जानुपर्छ, किनकि यहाँहरूले आजको अवस्था, आजको समस्या, आजको परिस्थिति सबै कुरा मूल्याङ्कन गरेर ऐन बनाउने गरी यहाँहरूले तयारी गर्नुभएको छ। त्यसकै आधारमा मन्त्रालयले धारणा बनाउनेछ। विधेयक हामी समयमै सम्पन्न गर्छौँ भन्ने कुराका आधारमा समितिले एउटा कार्ययोजना समेत निर्माण गरेको छ। यो खुसीको कुरा हो। मान्यज्यूहरूले धेरै आफ्नो अवधारणा राखिसक्नु भएको छ। यो अवधारणाको बारेमा आज मैले मन्त्रालयको तर्फबाट भन्ने भन्दा पनि मन्त्रालयले मस्यौदा समितिमा प्रस्तुत गरिसकेका छ। अविच्छिन्न उत्तराधिकार मन्त्रालय हुन्छ, मन्त्री हुन्छ भनिरहँदा स्वाभाविक रूपमा त्यही मस्यौदा आज मन्त्रालयको मस्यौदा हो भन्ने मलाई लाग्छ। त्यसमा संशोधनहरू समेत आइसकेका छन्, संशोधनहरूमाथि छलफल पनि भइसकेको छ र अब हामी दफावार छलफलमा जानका लागि तयारी गरिरहेका छौँ। त्यसैले मन्त्रालयको धारणा भन्दा पनि मान्यज्यूहरूको धारणाले नै अबको विधेयक कस्तो बन्छ भन्ने कुरा निक्र्योल गर्छ। मन्त्रालयको धारणा त एक हिसाबले आइसक्यो, तर अब भनेको मान्यज्यूहरूको धारणा, त्यो धारणाका आधारमा अगाडि बढौँ भन्ने यहाँहरूको मन्त्रालयलाई निर्देशन आएपछि नै हामी अगाडि बढ्ने हो। त्यसैले मैले अहिले मन्त्रालयको तर्फबाट धेरै कुरा भन्नुभन्दा पनि समितिले नै एउटा निष्कर्षमा पुग्नुपर्छ, किनकि संसद र संसदीय समिति आफैमा सर्वोच्च अङ्ग हो, खास गरी विधेयक निर्माणको लागि। त्यसैले यहाँले दिनुभएको निष्कर्ष, यहाँले राख्नुभएका धारणाहरूलाई मन्त्रालयले स्वीकार गरेरै जानुपर्छ, किनकि यहाँहरूले आजको अवस्था, आजको समस्या, आजको परिस्थिति सबै कुरा मूल्याङ्कन गरेर ऐन बनाउने गरी यहाँहरूले तयारी गर्नुभएको छ। त्यसकै आधारमा मन्त्रालयले धारणा बनाउनेछ। म एउटा कुरा चाहिँ आज यहाँ उठाउन चाहन्छु। खास गरी हामीले कुनै पनि ऐन बनाउँदाखेरि धेरै कुरा सोचेर बनाऊँ भन्ने लाग्छ। त्यो मैले किन भनिरहेको छु भन्दा आज हामी शिक्षाको ऐन छैन भनिरहेछौँ, 28 सालको ऐनमा हामी चलिरहेछौँ भनिरहेछौँ, तर हामीले 75 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनाएको कुरा हामीले धेरै स्मरण गर्दैनौँ। मलाई के लाग्छ भन्दा हामीले भोलि पनि यो ऐन बनाइसकेपछि पनि हामीले कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा आज नै सोचिएन र आजको अवस्थालाई मात्रै हामी आकलन गरेर भोलिको भविष्यलाई निष्कर्ष ननिकालिकन बनायौँ भने त्यो फेरि कार्यान्वयन गर्नका लागि अप्ठ्यारो हुन सक्छ है भन्ने कुरामा पनि ख्याल गरौँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन यसले निःशुल्क र अनिवार्य गर मात्रै भनेको छैन, यसले तीनटा तहबीचको समन्वयको कुरा गरेको छ। यसले स्थानीय प्रदेश र सङ्घबीच शिक्षामा समन्वय भयो भने मात्रै शिक्षा सुदृढ हुन्छ। हाम्रो शासकीय स्वरूप, हाम्रो शासकीय तह सबैको उत्तरदायित्वको बारेमा यसले व्याख्या गरेको छ। तर हामी अहिले पनि के भन्यौँ भन्दा स्थानीय तहको मात्रै हो शिक्षा भन्यौँ, अथवा विद्यालय शिक्षा संविधानले स्थानीय तहलाई दिएको पूर्ण अधिकार हो, तर स्थानीयलाई बलियो बनाउने, स्थानीयलाई सुदृढ बनाउने, स्थानीयलाई उत्तरदायी बनाउने दायित्व चाहिँ फेरि सङ्घ र प्रदेशको हो भन्ने कुरालाई त्यो ऐनले व्याख्या गरिरहँदा हामीले त्यसलाई धेरै चर्चा गर्न चाहेनौँ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा, र मैले आज यहाँहरूको बिचमा के भन्न चाहन्छु भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐनका धेरै कुराहरूलाई हामीले लागू गर्यौँ भने हाम्रो शिक्षा हामी धेरै व्यवस्थित गर्न सक्छौँ। त्यो मैले किन भनिरहेको छु भन्दा आज पनि हामी निजी विद्यालयको विषयलाई पेचिलो बनाइरहेछौँ, तर अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा निजी विद्यालयको बारेमा स्पष्ट लेखिएको छ। प्रारम्भिक बाल विकास कति वर्ष हुने, निजी विद्यालयहरू कल्याणकारी सोचको आधारमा अगाडि बढ्नुपर्ने। त्यति मात्रै होइन, आज हामी 10% छात्रवृत्तिको कुरा गरिरहेछौँ, तर सङ्ख्याको आधारमा छात्रवृत्ति बढाउँदै जानुपर्छ भन्ने कुरालाई स्पष्ट लेखेको छ। 800 हुँदा 12% र 1000 माथि हुँदा 15% सम्म छात्रवृत्ति उपलब्ध गराउनुपर्छ भनेर भनेको छ। तर यो लागू गराउने कुरामा हामी हाम्रो सामर्थ्य हामीले देखाउन नसकेका कारण आज पनि संस्थागत विद्यालयहरूको विषय पेचिलो बनाइरहेछौँ। र मलाई के लाग्छ भन्दा अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई शुल्क पैसाका हिसाबले मात्रै, स्रोतका हिसाबले मात्रै हेर्ने भन्दा पनि यसले नियमन गर्न खोजेका कुराहरूलाई प्रतिबद्धतापूर्वक सरकारले काम सुरु गर्नुपर्छ भन्ने लागेर हामीले तीनटा काम सुरु गरेका छौँ। पहिलो काम भनेको अहिलेको प्रारम्भिक बाल विकास जुन चाहिँ निजी विद्यालयहरू, संस्थागत विद्यालयहरूले जसरी प्रयोग गरिरहनु भएको छ, त्यो बाल विकासको मनस्थिति विकास गर्ने भन्दा पनि पढ्न बाध्य गराउने गरी, अभिभावकलाई बोझ थप्ने गरी जसरी भइराखेको छ, यो कुरालाई हामीले पुनरावलोकन गर्नुपर्छ भनेर हामीले अबको इसिडी कस्तो भन्ने कुरा अनिवार्य निःशुल्क शिक्षा ऐनले दिएको जुन मर्म र भाषा हो त्यसलाई पक्रेर जानुपर्छ भनेर हामीले एउटा कार्यदल बनाएर अध्ययन सुरु गऱ्यौँ। अर्को मान्यज्यूहरूले अघिदेखि उठाउनुभयो, शिक्षक र विद्यार्थीको अनुपात मिल्या छैन। विद्यालय शिक्षक र विद्यार्थीको अनुपात कसरी मिलाउने भन्ने सवालमा पहिला पनि अध्ययन भएको छ 2076 सालमा, तर अब त्यो अध्ययन 76बाट 81 भइसक्दा धेरै कुराहरू बदलिसक्यो। त्यो मात्रै होइन, अहिले स्थानीय तहले आफ्नो ढङ्गका धेरै कामहरू पनि गरिरहेको सन्दर्भमा यसलाई पनि पुनरावलोकन गर्नुपर्छ भनेर हामीले दरबन्दी पुनरावलोकन कार्यदल बनाएर 2 महिनाभित्रमा उहाँहरूलाई प्रतिवेदन दिने गरी पूर्व सचिव दिपेन्द्र विक्रम थापाको संयोजकत्वमा हामीले यो कमिटी पनि बनाइसकेका छौँ। मैले यो किन भनिरहेको छु भन्दा अब हामीलाई कमिटी बनाउने काम गर्ने कुरा त हिजो पनि गऱ्यौँ, तर आज यो हामी विधेयकमा छलफल गरिरहँदा हामीले केही कुराहरू अगाडि नै अध्ययन गऱ्यौँ भने विधेयक निर्माणमा यसले सहजता दिन्छ, एउटा कुरा। अर्को कुरा भनेको आज नै हामीले नियमन गर्नुपर्ने विषयहरूलाई सरकारले नियमन गरेर अगाडि बढ्नका लागि पनि यस्ता अध्ययनहरू सहज हुन्छ भन्ने लागेर हामीले यी कामहरू सुरु गरेका छौँ। अब अर्को यहाँ केही प्रश्नहरू आएको छ विपदको सम्बोधनको बारेमा, प्राकृतिक विपत्तिको बारेमा। विपदको सम्बोधनको कुरा गर्दा जब असोज 10, 11 र 12 गते विद्यार्थीहरूको मृत्यु भएका घटनाहरू हामीले सुन्यौँ, हामीले पत्रपत्रिकामा आए। त्यसपछि हामीले अब हुन त बिदा दिने कुराले मात्रै सबै कुरा हुँदैन, तर हामीले 3 दिन विद्यालय बन्द गर्ने, त्यसलाई सम्बोधन गर्नका लागि हामीसँग त्यति बेला त्योभन्दा अरू कुरा भएन, हामीले त्यो निष्कर्ष निकाल्यौँ। र अर्को कुरा विपदको सम्बोधन कसरी गर्ने भन्दा धेरै विद्यालयहरू पूर्ण रूपमा क्षति नभए पनि पढाउन सक्ने अवस्थामा थिएनन्। बागमतीको रिपोर्ट हामीले लिँदा 455 भन्दा बढी विद्यालयहरू क्षतिग्रस्त भए भन्ने विवरण हामीले प्राप्त गऱ्यौँ। त्यसपछि हामीले सामाजिक विकास मन्त्रालयका हाम्रो प्रदेशको मन्त्री, पालिकाहरू, क्षतिग्रस्त पालिकाहरूसँग भर्चुअल मिटिङ गऱ्यौँ। त्यो मिटिङ गरिसके पछाडि उहाँहरूले हामीलाई त्यहाँको सबै विवरण पठाउने गरी हामी काम गर्छौँ भनिसकेपछि हामीले पालिकाहरूलाई 4 देखि 6 लाख रुपियाँ अगाडि नै विपदको सम्बोधन गर्नका लागि मन्त्रालयबाट पठाइसकेको थियो र 2 करोड रुपियाँ प्रदेश मार्फत विपदको सम्बोधन गर्नका लागि पठाइएको थियो। त्यही बजेटलाई विनियोजन गर्ने गरी अहिले हामी काम गर्छौँ भनिसके पछाडि हामीले प्रदेशलाई के अनुरोध गर्यौँ भने तपाईँहरूले अब ऱ्यापिड सर्वे गरेर मन्त्रालयमा प्रतिवेदन पठाउनुहोस्, त्यसपछि थप कस्तो खालको अवस्था छ त्यसको आधारमा हामी बजेट विनियोजन गर्छौँ भनेर हामीले भन्यौँ। र हामीले पूर्ण क्षति भएका विद्यालयहरूको जिम्मा सङ्घ सरकारले लिनेछ, अरू क्षतिलाई चाहिँ प्रदेश र स्थानीय मार्फत नै अहिले भएको बजेटलाई कति सक्नुहुन्छ तपाईँहरूले चाहिँ परिचालन गरेर काम गर्नुहोस् भनेर पनि हामीले भन्यौँ। र अहिले हामीसँग भएको बजेट, खास गरी जुन बजेट यो वर्षका लागि भन्दा पनि नियमित रूपमा साल बसाली आउने बजेट र त्यो यो वर्ष हामीले कतिपय काम नगरे पनि हुने बजेटलाई चाहिँ हामीले विपदमा परिचालन गर्ने गरी अर्थ मन्त्रालयबाट स्वीकृति लिएर अब हामी विपदको लागि बजेट विनियोजन गर्ने तयारीमा छौँ र त्यो अनुसार काम गरिरहेका छौँ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। अर्को कुरा मान्यज्यू हिँडिसक्नु भएको छ, रकेटको बारेमा अथवा भनौँ न विज्ञानको सन्दर्भमा के हो भन्ने कुरा गर्नुभयो। अब के रहेछ भने खास गरी मन्त्रालय, विज्ञान मन्त्रालय हाम्रो शिक्षा विज्ञान मन्त्रालय भएको भएर प्रविधि मन्त्रालय पनि भयो। विज्ञान मन्त्रालयसँग केही बजेटहरू छन्। त्यो कस्तो खालको छ भन्दा एउटा हामीले 9देखि 12 का विद्यार्थीहरूलाई खास गरी विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणितमा प्रमोसन गर्ने गरी उहाँहरूलाई प्रतियोगी कसरी बनाउने भन्ने हिसाबले प्रतियोगितात्मक कार्यक्रमहरू गर्ने, प्रतिस्पर्धामा लैजाने खालका कार्यक्रमहरू छन्। तर हरेक समूहसँग बसेर काम गर्ने गरी बजेट नभएको हुँदा जसले हामीलाई म यो काम गर्छु भनेर आउनुहुन्छ उहाँहरूलाई सानो सानो मिनी रिसर्च टाइपको बजेटहरू पनि हामीले प्रोभाइड गर्दै आएका छौँ। मोटिभेसन नभएको होइन, तर समस्या के हो भन्दा हामीले जुन हिसाबले ती समुदायसँग, ती विद्यार्थीसँग मन्त्रालयले नजिक रहेर काम गर्नुपर्ने हो, त्यसको बारेमा हामीले एउटा स्टिम प्रोजेक्ट भनेर त अहिले ल्याएका छौँ, तर त्योभन्दा बढी अरू मिनी रिसर्च टाइपका कामहरू गर्नका लागि चाहिँ हामीले एउटा अब त्यो काममा पनि हामी लाग्नुपर्छ। र यो वर्षको बजेटमा हामीसँग त्यो मिनी रिसर्च टाइपको अथवा मिनी प्रोजेक्टहरू दिने बजेट नभए पनि हामीले मोटिभेसन गर्ने गरी चाहिँ केही बजेटहरू उपलब्ध गराइरहेका छौँ। तर त्यसको माध्यम के बनाउने त, त्यो कसरी एप्लिकेसन गर्ने भन्ने कुराको चाहिँ पोलिसी अझै नबनिसकेको कारण हामीले विज्ञान दिवसमा केही विद्यार्थीहरूसँग बस्यौँ, केही वैज्ञानिक समुदायहरूसँग बस्यौँ र उहाँहरूले त्यहाँ पनि आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नुभयो। त्यो पछि पनि हामीले नास्ट, त्यसपछि हाम्रो यो नास्टसँग धेरै पटक हाम्रो मिटिङ भयो र नास्टले पनि केही विज्ञान प्रविधि क्षेत्रमा आफ्नो लगानी गरिरहेको अवस्था छ, त्यहाँबाट पनि हामीले प्रतिस्पर्धी व्यक्तिहरूलाई त्यहाँबाट पनि केही सहयोग गर्न सक्छौँ। अर्को भनेको हाम्रो नवप्रवर्तन कोष भनेर एउटा विधेयक हामीले तयार गरेका छौँ, त्यसको सैद्धान्तिक सहमति मन्त्री परिषदबाट प्राप्त भएको छ। त्यो विधेयकलाई अब हामीले छलफल गरेर मन्त्री परिषदमा लगेर त्यो विधेयकमा हामी गयौँ भने नवप्रवर्तन कोषलाई सबै यस्तो विज्ञानमा रुचि राख्नेहरूलाई कसरी हामीले फन्ड दिन सक्छौँ भन्ने कुरामा त्यसमा स्पष्ट व्याख्या भएको हुँदा त्यसलाई पनि हामीले पारित गरेर जानुपर्छ भन्ने हिसाबले मन्त्रालयले काम गरिरहेको कुरा म यहाँ राख्न चाहन्छु। अब अर्को मलाई लागेको के हो भन्दा हाम्रो मान्य छविलाल मान्यले अघि भन्नुभयो, खास गरी पूर्वाधारको बारेमा यो वर्ष मन्त्रालयले धेरै गर्न सकेन भन्ने मान्यज्यूको जुन जिज्ञासा छ, यसमा पहिला हामीसँग राष्ट्रपति शैक्षिक सुधार भनेर पूर्वाधारमा काम गर्नका लागि मन्त्रालयसँग बजेट थियो, तर यस वर्ष राष्ट्रपति शैक्षिक सुधारको बजेट सफ्टवेयर खालका अरू त्यो खाले पूर्वाधार भन्दा पनि हामीले चाहिँ मानवीय विकाससँग बढी जोडेर, जनशक्ति निर्माणसँग बढी जोडेर बजेटहरूलाई विनियोजन गरेका कारण हाम्रो भवन निर्माणका अथवा अरू पूर्वाधार, मानवीय पक्ष पनि पूर्वाधारकै विषय हो भन्ने लाग्छ मलाई। ह्युमन क्यापासिटी जबसम्म हुँदैन त्यति बेलासम्म हामीले पूर्वाधारलाई पनि पूर्ण रूपमा देखाउन सक्दैनौँ भन्ने लाग्छ। तर बिल्डिङको निर्माणको पक्ष चाहिँ यो वर्ष हामीले बजेट विनियोजन गर्न नसकेका कारण हामीसँग छैन। तर हामीले के भन्दैछौँ भन्दा अब हाम्रो सबैभन्दा पहिला त हामीले स्थानीय तहबाट आवश्यकता पहिचान गर्नुपर्यो, स्थानीय तहले आफ्नो एउटा म्यापिङ गर्नुपर्यो। त्यो म्यापिङ गरेर कतिवटा विद्यालय चाहिन्छ, कसको अवस्था के छ, हाम्रा आवश्यकताहरू के हुन् भन्ने कुराको छनौट स्थानीय तहले गर्नुपर्यो, जुन कुरा अनिवार्य निःशुल्क शिक्षा ऐनले हामीलाई स्पष्ट रूपमा भनेको छ। त्यसका लागि स्थानीय तहसँग कोष हुनुपर्यो, कोष मात्र होइन शैक्षिक योजना पनि हुनुपर्यो। 5 वर्षको शैक्षिक योजना स्थानीय तहले बनाउँदा मात्रै हामीले हरेक कुरालाई व्यवस्थित गर्न सक्छौँ। त्यसैले हामीले अहिले अनुरोध गरेका छौँ, हरेक स्थानीय पालिकाले कोष निर्माण गर्नका लागि सङ्घ र प्रदेशसँग समन्वय गरेर काम गर्ने र अब आउने बजेटमा हामीले यही प्रावधान अनुरूप बजेट विनियोजन गर्ने गरी जानुपर्छ भन्ने कुरामा समेत हामीले गृह कार्य गरिरहेका छौँ। त्यसैले म मान्यज्यूहरूलाई भन्न चाहन्छु, पूर्वाधारको काम भनेको एकातिर भौतिक पूर्वाधार हो भने अर्कोतिर मानवीय पूर्वाधार पनि हो। अहिले हामी मानवीय पूर्वाधार निर्माणको पक्षमा अलि बढी लागेको हुँदा भौतिक पूर्वाधारका कतिपय कामहरू यहाँहरूले भनेअनुसार मन्त्रालयले गर्न नसकेको कुरालाई म या भोलि आवश्यकता फेरि हामी पर्दा अर्को बजेटमा चाहिँ यसलाई फेरि छलफल गरेर जान सक्छौँ भन्ने कुरा राख्दै सबैभन्दा धेरै चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दा हाम्रो प्राविधिक शिक्षा, हाम्रो विद्यालय शिक्षा, हाम्रो बाल विकास, त्यसै गरी हाम्रो चाहिँ परम्परागत विद्यालय धार, यो सबैलाई व्यवस्थित गर्ने हो भने चाहिँ हामीले यो विद्यालय शिक्षा ऐन छिटै ल्याउनुपर्छ। यसका लागि मान्यज्यूहरूको जुन तदारुकता छ यो अझै हामी नियमित ढङ्गले अगाडि बढाउँ। मन्त्रालयले गर्नुपर्ने सहजीकरण, मन्त्रालयले गर्नुपर्ने हरेक प्रकारको सहजीकरण चाहिँ यहाँहरूलाई गर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु र हामी त्यो प्रति प्रतिबद्ध भएर अगाडि बढ्ने प्रतिबद्धता समेत यहाँहरूको बिचमा राख्न चाहन्छु। आज धेरै कुरा गर्नुभन्दा पनि मैले यति नै भने। हस्, धन्यवाद।